यो पछि अब अझै हामी आफूलाई जागृत गराउनको निम्ति हामी आज स्वजागरण ध्यान गर्नेछौँ। मैले अघि नै देखाएको छु त्यही मन्त्रलाई हामी चाहिँ पुरै हाम्रो मनमा पुरै राख्नेछौँ, पुरै हाम्रो अवचेतन मनमा त्यसलाई चाहिँ स्थापित गर्नेछौँ है। र त्यो हामी कहिल्यै बिर्सने छैनौँ त्यो 24 घन्टा। अब त्यसो हुँदाखेरि सबभन्दा पहिले आफूलाई चाहिँ सजिलो गरेर त एकचोटि लामो र गहिरो श्वास लिउँ है। मैले बोलेको सुन्दै हुनुहुन्छ नि होइन, को बोल्दै हुनुहुन्छ? लामो र गहिरो श्वास लिउँ एकचोटि। अब आफूलाई सजिलो आसनमा राखौँ। जुन आसनमा बस्नुहुन्छ हजुरहरूको राजी, उभिएरै बस्नुहुन्छ पनि खुसी,
म त आज भोलि 5:30 जान्छु अनि।
शवासन, सुखासन, सिद्धासन जेमा बस्नुहुन्छ त्यो खुसी है। म यहाँ को बोल्दै हुनुहुन्छ आफै अनम्युट गर्नुभएको छ एकचोटि म है। हामीले बोलेको सुन्दै हुनुहुन्छ कि छैन, आफै को बोल्दै हुनुहुन्छ, तपाईँको व्यक्तिगत कुरा आयो होला है, हामीलाई याद गर्नु होला, नभन्नु होला। घरको कुरा हामीले थाहा पायौँ भने राम्रो हुँदैन नि त। ल अब सजिलो गरेर त, अब सजिलो गरेर बस्नु है। अब हामीले केही भन्नुपर्छ अब ध्यानको बारेमा थाहा छैन, अब भन्नुपर्छ पर्दैन नि। ध्यान भनेपछि अब हाम्रो शरीर हेर्नु त सबै बानी भइसक्यो। अब ल अब आफूले सजिलो आसनमा जसरी 15 मिनट है, धेरै बस्दैन हामी, 15 मिनट हामी जसरी बस्न सक्छौँ स्थिर हुने के। यो शरीर चल्यो भने हाम्रो मन पनि चल्छ, अनि मन चल्यो भने हामी ध्यानमा जान सक्दैनौँ। त्यसो हुँदाखेरि जसरी हुन्छ आफ्नो सजिलो। अब मेरुदण्ड दुख्ने चाहिँ साथीहरूले घुँडा पसारेर हडेस लागेर पनि बस्न सक्नुहुन्छ है। र सकेसम्म अब सजिलो आसनमा बसौँ ल, अब सजिलो आसनमा बसौँ। र आजको हाम्रो चाहिँ ध्यान मैले अघि नै भनिसकेको चाहिँ छु, कुनै यहाँ नयाँ कुनै त्यस्तो धारणा कुनै नयाँ केही छैन, खालि अहिले जे भइरहेको छ खालि वर्तमानमा हामी याद गर्नेछौँ, वर्तमानको याद गर्नेछौँ पुरै है, पुरै वर्तमानको याद गर्नेछौँ। अहिले हामी के गर्दैछौँ पुरै हेर्नु त, पुरै यो अब पूर्ण जागृति ध्यान विधिको सबै क्रियाहरू हामीले गरेर आफ्नो शरीरलाई पुरै जगाइसकेका छौँ। अब यसलाई अब हामीले हाम्रो चेतनालाई पनि अझै हामी जागृत गराउनको निम्ति आज हामी स्वजागरण ध्यान गर्दैछौँ। त्यो स्वजागरण ध्यान भनेको आफूले आफैलाई जगाउने, र कसरी जगाउने? भाव शक्तिद्वारा जगाउने। हाम्रो भाव जस्तो हुन्छ त्यसको प्रभाव त्यस्तै हुन्छ। आफूलाई एकदम बारम्बार आफूलाई एकदम स्वस्थ छु भन्ने भाव चाहिँ राखिराख्ने। हुनसक्छ अब कहीँ शरीरमा कुनै दुखाइ हुनसक्छ, केही अरू समस्याहरू हुनसक्छ, तर त्यसलाई चाहिँ नि पुरै त्यसको ठाउँमा चाहिँ म स्वस्थ छु भनेर पुरै आफूलाई 24 घन्टा चाहिँ त्यो भाव राखिराख्ने है। अनि म खुसी छु भन्ने, म शान्त छु भन्ने त्यो भाव, अब त्यसैको हामी अभ्यास गर्नेछौँ है। र सबैभन्दा पहिले आफूलाई मिलाउँ है। सबैभन्दा पहिले सजिलो गरेर आफ्नो शरीरलाई राख्नु त, मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा एकदम भरिसक्कै नचलाउने, अलिअलि चले केही फरक पर्दैन, त्यो चिन्ता नगर्ने, चल्छ कि भनेर कुनै त्यो चिन्ता नगर्ने, ल चल्यो चल्छ केही छैन त्यसमा। त्यसपछि हातलाई टक्कसँग बिस्तारैसँग यो थाहा पाओस्, बुढी औँठाले चोर औँलाको धड्कन थाहा पाओस्, चोर औँलाले बुढी औँलाको धड्कन थाहा पाओस्, बिस्तारै सरक्क राख्ने, आकाशतिर फर्काएर छाती अलिकति अगाडि आएको चाहिँ छ, मेरुदण्ड सिधा छ, आँखा कोमल बन्द है। जो मित्रहरू सुखासन पद्मासन बस्नुभएको छ उहाँहरूले यसरी राख्ने। यदि कोही मित्रहरू शवासनमा जानुभएको छ भने चिन्ता गर्नु पर्दैन, हजुरहरूको मेरुदण्ड त्यसै पनि तल लपक्क भएको हुन्छ, सिधै हुन्छ। हातलाई दायाँ बायाँ राख्नु होला। अब याद गर्नु त एकछिन, अब हाम्रो आफ्नो चाहिँ श्वासलाई याद गर्नु होला थोरै बेर, कस्तो छ श्वास। अघि हामीले पुरा पुरा फ्याँक्न बल गरेछौँ, अब केही गर्दैन, हामी श्वासलाई पुरै स्वतन्त्र छोडिदिन्छौँ। श्वासलाई पुरा स्वतन्त्र छोडिदिने, आफै आओस् आफै जाओस्। एकछिन त्यो आएको गएको श्वासलाई एकछिन याद गरौँ ल। आएको गएको श्वासमा ध्यान, श्वास आएको पनि थाहा पाउँ, गएको पनि थाहा पाउँ है। अब यो पछि हामी हाम्रो स्वजागरण ध्यानको मन्त्र हामी जप्नेछौँ। यसको बारेमा मैले अगाडि पनि हजुरहरूलाई अभ्यास गराइसकेको हुँदाखेरि हामी के गर्नेछौँ, श्वासभित्र गएको बेलामा आफूलाई म भनेर सम्झिने है, भनिरहनु पर्दैन, मन मनले भन्नुभयो हुन्छ। अनि श्वास बाहिर गएको बेलामा म स्वस्थ छु भन्ने, अहिले स्वस्थ छु भन्ने है, अहिले भरे यो ध्यान सकेपछि स्वस्थ हुनेवाला छु भन्ने नभन्ने, अहिले स्वस्थ छु। र तीन पटक हामी उच्चारणै गरौँ है सबैले एकैसाथ। श्वास आइरहेको देखेर म स्वस्थ छु, म स्वस्थ छु, म स्वस्थ छु। अब त्यसरी नै अर्को मन्त्र, श्वास आउँदा म भनौँ, श्वास जाँदा खुसी छु, म खुसी छु, म खुसी छु, म खुसी छु। अब श्वास आउँदा म, श्वास जाँदाखेरि शान्त छु। श्वास भित्र आउँदा म, बाहिर जाँदा शान्त छु, म शान्त छु। र याद गर्ने ल, यही तीनवटा मन्त्र पुरै आफूले अब उच्चारण गर्नु पर्दैन, मन मनले श्वास भित्र जान्छ म, श्वास बाहिर जान्छ स्वस्थ छु, श्वास भित्र जान्छ म, बाहिर जाँदा खुसी छु, श्वास भित्र जाँदा म, बाहिर जाँदा शान्त छु। पुरै यसैलाई सम्झिरहने, पुरै यसैमा ध्यान, पुरै आफ्नै भावमा ध्यान, पुरै पुरै यो सकारात्मक भावमा आफूलाई पुरै डुबाउने, पुरै आफूलाई यसैमा डुबाउने। स्वस्थ छु, म खुसी छु, शान्त छु। हरि ओम तत् सत्।
शक्तिले यो जगत बनायो, जगत चलाउन नियम। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। जे कर्म गर्छ मानिस जगतमा, त्यो भाग्य लेख्ने कलम बनायो। जुन तत्त्वबाट यो जीवन आयो, उही तत्त्वमा यो जीवन बिलायो। जुन तत्त्वबाट यो जीवन आयो, उही तत्त्वमा यो जीवन बिलायो, उही तत्त्वमा यो जीवन बिलायो। जो जन्म लिन्छ अवश्य मर्छ, अकाट्य सत्य नियम बनायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। धरतीमा जीवन जसले पठायो, कति पल बाँच्ने तोकी पठायो। धरतीमा जीवन जसले पठायो, कति पल बाँच्ने तोकी पठायो, कति पल बाँच्ने तोकी पठायो। न इच्छा जन्म न इच्छा मृत्यु, जसले पठायो उसले बोलायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। जो दिव्य कान्ति भएर आयो, जो चिर शान्ति भई बिलायो, जो दिव्य कान्ति भएर आयो, जो चिर शान्ति भई बिलायो, जो चिर शान्ति भई बिलायो।
व्याप्त कण कण जगतमा बनेर धड्कन मुटु चलायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। जे कर्म गर्छ मानिस जगतमा, त्यो भाग्य लेख्ने कलम बनायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। जगत चलाउन नियम बनायो। जगत चलाउन नियम बनायो।
अब बिस्तारै आफ्नो ध्यान आउँदै जाँदै गरेको श्वासमा लगाउँ। अब आफ्नो ध्यानलाई फेरि आउँदै जाँदै गरेको श्वासमा लगाउँ।
जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो।
श्वासलाई लामो र गहिरो बनाउँ। श्वासलाई लामो र गहिरो बनाउँ।
जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो।
अब हामी ध्यानबाट बाहिर आउँदैछौँ।
जे कर्म गर्छ मानिस जगतमा, त्यो भाग्य लेख्ने कलम बनायो।
शरीरलाई बिस्तारै थाहा दिउँ। हातका औँलाहरूलाई चलाउँ, गोडाका औँलाहरूलाई चलाउँ। भिडियो नखोलिकन मित्रहरू कोही शवासनमा जानुभएको छ भने दाहिनेपट्टि कोल्टो फर्किएर देब्रे हातको सहाराले बिस्तारै सजिलो आसनमा बस्नुहोला। आँखा कोमल बन्दै रहोस्,
जुन तत्त्वबाट यो जीवन आयो,
आँखा कोमल बन्दै रहोस्।
उही तत्त्वमा यो जीवन बिलायो।
अब बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर घर्षण गरौँ, अत्यन्तै प्रेमपूर्वक
बाट यो जीवन आयो, उही
बिस्तारै घर्षण गरौँ, बिस्तारै, आँखा बन्दै रहोस् है।
बिलायो, उही
बिस्तारै घर्षण गरौँ, पुरै हत्केला नतात्युन्जेलसम्म है, हतार गर्नु छैन। बिस्तारै त्यहाँ ऊर्जाको अनुभूति हुन्छ। हामीले चाहिँ त्यो जगाएको ऊर्जा
अकाट्य सत्य
त्यो हामीले अघि चाहिँ हाम्रो आजको पूर्ण जागृति जुन प्राणायाम गऱ्यौँ हामीले, जागृति प्राणायाम गरेर जगाएको त्यो ऊर्जा पुरै अब हामी हत्केलामा ल्याएर त्यसलाई महसुस गर्नेछौँ।
जुन शक्तिले जगत बनायो,
पुरै एकचोटि पुरै अझै तातो, अझै तातो, अझै तातो बनाउने है, अझै तातो बनाउने। ल अब बिस्तारै याद गर्नु त, त्यो हत्केलामा केही थोरै केही संवेदना आयो। अब त्यो ऊर्जालाई लगेर बिस्तारै आँखामा विसर्जन गरौँ,
पठायो।
बिस्तारै हतार नगरिकन
कति पल बाँच्ने
बिस्तारै। अब त्यही हत्केलामा हामी बिस्तारै आँखा खोल्नेछौँ, बिस्तारै हतार नगरिकन बिस्तारै आँखा खोल्नेछौँ, बिस्तारै बिस्तारै आँखा खोल्नेछौँ।
धरतीमा जीवन जसले पठायो, कति पल बाँच्ने तोकी पठायो, कति पल बाँच्ने तोकी पठायो।
हरिओम। सम्पूर्ण मेरा प्रिय कल्याण मित्र ज्यू लगायत सम्पूर्ण प्रेमल मित्रहरूलाई अब बहिर्जगतमा हामी आइसकेको चाहिँ छौँ।
न इच्छा जन्म जसले पठायो
यहाँ हजुरहरूलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ।
जुन शक्तिले यो जगत बनायो,
आज हामीले यो पूर्ण जागृति ध्यान विधि गरेर आफूलाई पुरा जागृत बनायौँ।
नियम
र पुरै आफूलाई चाहिँ स्वस्थ, खुसी र आनन्दित भएको त्यो महसुस गऱ्यौँ। यति गर्दा गर्दै पनि वास्तवमा हामीले चाहेर मात्रै, हामीले इच्छा गरेर मात्रै हुँदैन। यसको सबै गर्ने गराउने भनेको उहाँै परमात्मै हुनुहुन्छ। उहाँले नै चाहिँ अब जे गर्ने हो, हामीलाई आज नचाहेको हामीले आफै नाच्यौँ भन्यौँ नि, यो हामीलाई नचाउने, यो हामीलाई गराउने पनि उहाँले नै जे गरेको हो। त्यसकारण यो हो, यही भावका चाहिँ साथ त्यही चाहिँ शक्तिप्रति हामी पुरै पुरै आफूलाई चाहिँ समर्पण भाव राखेर हामीले हाम्रो चाहिँ जीवनलाई चाहिँ सफल बनाउन हामी सबैजना त्यत्तिकै हामी चाहिँ सफल हुन सकौँ।